Hello, hi, welcome to my vlog. It's me Apeksha Kala Dahal. तपाईँलाई मेरो भ्लगमा स्वागत छ। आइसकेको छु मेरो भ्लग लिएर साथीहरू। यति बेला चाहिँ म आएको छु यहाँ जेन्साहरूकोमा बहिनीको बर्थडेमा साथीहरू। बर्थडेको केक जस्तो रहेको छ। जेनिसा ब्युटी पार्लरको गर्लले चाहिँ यहाँनिर मेकअप गरिदिँदै हुन्छ हाम्रो बहिनीको, अनि ड्रेसअप पनि उहाँले गरिदिँदै हुन्छ, हेयर स्टाइलहरू सबै म्यानेज चाहिँ उहाँले गरिदिँदै हुन्छ। अनि उहाँ चाहिँ अहिले भ्लगमा आउनु चाहनुहुन्न अरे क्या, किनभने बा कसैले हायर गरिहाल्छ कि भनेर उहाँ डराइराख्नु भएको छ, त्यसैले। भनेको म
ऊ आयो कि।
यहाँ चाहिँ श्रेया छ, मुना दिदी, अनि हन्सा आन्टी, यहाँ हन्सा आन्टी, यहाँ हुन्छ जेन्सा।
हाई। हाई। यहाँ हुन्छ अर्को मान्छे।
मेरो माई चाहिँ होइन त, आन्टी हो।
आज चाहिँ मेरो छोरीको बर्थडेमा अपेक्षा आएकी छिन् दमकमा।
बालेनले जितेको आउँछ न।
झापालीलाई चिनेको छैन रहेछौ, झापाली चिन्यो होला नि, झापाली ब्रान्ड हो।
झापालीको गफ मात्रै होइन,
झापालीले गरेर देखाउँछ, जे बोल्छ सत्य बोल्छ।
ओ
झापाली रक केटी सके झापामा घर बनाउनु, नसके झापालीलाई साथी बनाउनु,
नसके झापालीसँग बिहे गर्नु,
नसके झापालीलाई छिमेकी बनाउनु,
त्यो पनि नसके झापामा जग्गा किन्नु, त्यो पनि
झापातिर फर्काएर घर बनाउनु।
झापाली
झापालीमा बालेलाई राख्नु।
झापालीले चलपल देख्छ यो पालि होइन? यस अरे। गाइज, अहिले चाहिँ म झापा पासमा आइसकेको छु दमकमा होइन। अनि यहाँ चाहिँ भर्खर हिजो भर्खर बालेन शाहले जित्नु भएको छ होइन। अनि यहाँ तर रियाली चाहिँ नगर्ने अरे क्या, रियाली नगर्ने अरे, काम गरेर देखाउने अरे। अनि रियाली चाहिँ छैन, सुनसान छ पुरै। गाइस,
मान्छेहरू पनि बालेनसँग त फोटो त पुग्यो क्या।
मलाई मात्रै देखेछ क्या भिडियो खिच्न चाहिँ। भयो क्या, भयो भयो।
भ्लगमा आउनु परेन नि।
भ्लगमा मै मात्रै छु होला।
तिमी बाहेक कोहीसँग त हिँड्दिनँ म कहीँ। जेन्सा यहाँ जानु पऱ्यो, जेन्सा त्यहाँ जानु पऱ्यो, जेन्सा।
गएन भने नि अलिक मिलाएर त टिका लगाइदिनु के हो त्यो अब?
काठमाडौँमा कहीँ जानु पऱ्यो भने नि जेन्सा जेन्सा भन्ने क्या।
एकछिन है पर्खिनु है।
धन्न जेन्सा नजिकै छ।
बिग्रिन्न।
भयो।
टिस्यु पेपरको
अघि नखिच्दिनु भनेको।
बर्थडेको। हेलो गाइज, अहिले चाहिँ हामीहरू यहाँ दमकमा छौँ होइन, बहिनीको बर्थडे भएको। जेन्सा
म चाहिँ आएको होइन, म त काठमाडौँबाट आएको म झन्।
म नि काठमाडौँबाट त आएको नि।
सरी सरी
सरी सरी अरे। तर उनीहरूकोमा चाहिँ म अहिले आएको नि। अहिले चाहिँ कति बजिरहेको छ? 11:30 हुन आँटिसक्यो, त्यो पनि हामी सुतेको छैनौँ यहाँ दुईजना, निदै लागेन। ल अब बाई बिहानै उठेर घर लागिदिनु पर्नेछ।
भात खाएर मात्रै जान्छ।
म जाँदिनँ भात खाएर, म छिटो उठ्छु। हेर्दै हेर्दै जाउँ न।
तिमी उड, म त 10 बजीभन्दा अगाडि उठ्न सक्दिनँ। हेर साथी, अहिले भनिसकेको छु।